काठमाडौँ क्षेत्र नम्बर 3 को मतगणना आजै रातिबाट हुने भएको छ। बिहिबार मतदान सम्पन्न भएपछि बेलुकी सर्वदलीय बैठक बसेर रातिबाट मतगणना अघि बढाउने निर्णय भएको हो। काठमाडौँ क्षेत्र नम्बर 3 का निर्वाचन अधिकृत चमिला भट्टराईका अनुसार सर्वदलीय बैठक सकिएकाले अब केही बेरमै मतगणना थाल्ने तयारी भएको निर्वाचन कार्यालयले जनाएको उल्लेख गरिएको छ। भक्तपुर 2 मा 11 बजेदेखि मतगणना हुने भएको छ। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना पनि आजैदेखि सुरु हुने भएको छ। राति 11 बजेदेखि मतगणना हुने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रतिनिधि सभा सदस्य चयनका लागि बिहिबार मतदान भएको हो। भक्तपुरमा दुईवटा निर्वाचन क्षेत्र रहेका छन्। त्यस्तै गण्डकीमा 60% मत खस्यो, कतै आजै कतै भोलि मतगणना हुने। स्याङ्जा 2 को चापाकोट क्षेत्रमा 2048 साल यताका कुनै पनि चुनाव विवादरहित बनेनन्। बुथ क्याप्चर गर्नेदेखि मरेका मानिसको नाममा समेत भोट हालिएको घटनाले देशभरि नै बदनाम पार्थे। सोही कारण यसपटक स्याङ्जाका 56वटा मतदान केन्द्रलाई अति संवेदनशील सूचनामा राखिएको थियो। गृहमन्त्री ओमप्रकाश अर्याल आफै पुगेर सो क्षेत्रको निरीक्षण पनि गरेका थिए। तर यसपटक स्याङ्जाले त्यो परिचय हटाएको छ। सधैँ विवाद हुने क्षेत्रमा पनि यसपटक शान्तिपूर्ण भयरहित वातावरणमा मतदान सम्पन्न भएको छ। स्याङ्जाका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालका अनुसार यसपटक जिल्लाका 200 मतदान केन्द्रमा कुनै पनि ठाउँमा ठूलो विवाद नभएको जनाइएको छ। उनका अनुसार स्याङ्जामा करिब 52। उता मुस्ताङमा उम्मेद्वारले पैसा बाँडेको भेटिएको भन्दै बुधबारसम्म पनि दलहरूले आन्दोलन गरेका थिए। टायर बाल्नेदेखि मुख्य निर्वाचन अधिकृत प्रमुख जिल्ला अधिकारी समक्ष मतदानमै भाग नलिएर बहिष्कार गर्नेसम्मका चेतावनी पनि आएका थिए। सोही कारण बिहिबार बिहानसम्म पनि अन्यल थियो। तर सबै दल र उम्मेद्वारलाई राखेर सर्वदलीय बैठकबाट विवाद समाधान गर्दै बिहानैबाटै मतदान सुरु भएको थियो। प्रमुख जिल्ला अधिकारी अजिता श्रेष्ठले जानकारी दिनुभएका अनुसार मुस्ताङमा 56.47% मत खसेको छ। शान्तिपूर्ण र भयरहित हिसाबले मतदान सम्पन्न भएको प्रजिअ श्रेष्ठले बताउनु भएको छ। अहिले मतपेटिका सदरमुकाम ल्याएर जम्मा गर्ने र सर्वदलीय बैठक गरेर गणना थाल्ने तयारी भइरहेको जनाइएको छ। गोर्खाको उपल्लो क्षेत्र र सहरी क्षेत्रका केही मतदान केन्द्रमा अति संवेदनशील क्षेत्रमा राखेर सुरक्षादेखि अन्य तयारी गरिएको थियो। बुथ क्याप्चर हुन सक्ने र कुनै विवाद समेत आउन सक्ने अनुमानका साथ सुरक्षा तयारी गरिएको थियो। तयारी चुस्त भएपछि मतदातामा कुनै व्यवधान।